विगतमा हामीलाई बारम्बार ढाँट्नेहरूलाई साथ दिन सक्दैनौँ। अब फेरि पनि विगतमा हामीलाई ढाँटेर, हामीलाई छलेर, मिठा कुरा गरेर हामीसँग भोट माग्नेहरूलाई फेरि भोट दिएर पठायौँ भने फेरि पनि हामीले पछुताउनु पर्नेछ। त्यो कुरा मैले मात्रै होइन, हामी सबैले मनन गरेका छौँ। म यतिखेर भलै म उम्मेदवारको रूपमा यहाँ उभिएको छु ला, तर त्योभन्दा धेरै म यो ठाउँको दुखी हो, यो ठाउँको पीडित हो, यो ठाउँको समस्या भएको सामान्य नागरिक हो। यो नागरिकको हिसाबले मैले बोलिराख्दाखेरि पनि यो समस्याहरूसँग म सबैभन्दा जानकार छु। यो समस्याको समाधान अब अरूले गर्दैन, म दावाका साथ भन्छु। म यति कुरा भन्छु, यो समस्याको समाधान अरूले गर्दैन, किनकि यहाँको समस्या अरूले आफ्नो समस्या मानेका छैनन्। यहाँको समस्या आफ्नो समस्या नमान्नेहरूले हाम्रो समस्याहरू समाधान गर्दैन। यो समस्या बुझेको मान्छेको भएको नाताले त्यो समस्या समाधान गर्नुपर्छ भनेर मैले यो बाटो रोजेको हो। मैले पत्रकारिता गरेर यो ठाउँको बारेमा धेरै लेखेँ, यस क्षेत्रको बारेमा, हाम्रो क्षेत्रको बारेमा मैले धेरै बोलेँ, धेरै पटक टेलिभिजनमा बोलेँ, धेरै पटक पत्रिकामा लेखेँ, अनलाइनमा लेखेँ। तर मैले लेखेर मात्रै नपुग्ने रहेछ। जति लेखेँ त्यो लेखेकोले पुगेन, त्यो लेखेकोले मात्रै परिवर्तन नभएन, यहाँको जीवनस्तरमा कहिले पनि परिवर्तन आएन। त्यसकारण अब त्यो समस्याहरू समाधान गर्नको लागि म यतिखेर उम्मेदवार भएर, एउटा राजनीतिक नेता कार्यकर्ता भएर तपाईँहरूको सेवक बनेर यहाँ आएको छु। म प्रण गर्दछु, मैले भन्दै आएको छु, म इलामको माटोको, माङ्सेबुङको माटोको टिका लगाएर संसद भवन छिर्नेछु। तपाईँहरूले मलाई मत दिएर छिराउनुहोस्, त्यहाँ पुर्याउनुहोस्। माङ्सेबुङको, इलामको र सिङ्गो देशको दुःखको पोको लगेर म संसद भवनमा राख्छु, सिंहदरबार पुर्याउँछु र त्यस ठाउँबाट यो ठाउँमा सुखको सन्देश लिएर हरेकको मुस्कानमा, हरेकको आँखामा, मुखमा मुस्कान लिएर, अनुहारमा मुस्कान लिएर म फर्किनेछु। यो प्रतिबद्धता व्यक्त गर्दछु। म कुनै पनि हालतमा, कुनै पनि मूल्यमा, कुनै पनि हालतमा, कुनै पनि परिस्थितिमा म कुनै पनि ठाउँमा झुक्ने छैन। म यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म विगतका कुनै कुनै अरू राजनीतिक नेतृत्व जस्तो, विगतका कुनै प्रतिनिधि जस्तो कुलोमा म भ्रष्टाचार गर्नेवाला छैन, धारामा भ्रष्टाचार गर्नेवाला छैन। म हाम्रा साना साना आयोजनाहरूमा भ्रष्टाचार गर्ने छैन। यो ठाउँबाट तपाईँ हामी मिलेर ती भ्रष्टहरूलाई लखेट्नुपर्छ। त्यो लखेट्ने, सुशासन कायम गरेर भ्रष्टहरूलाई लखेट्ने अभियानमा तपाईँ माङ्सेबुङवासीले मलाई साथ दिनुहुन्छ भन्ने म कामना गर्दछु र आग्रह गर्दछु। यो अभियानमा तपाईँ हामी लागेनौँ भने हाम्रा सन्ततिहरू यहाँबाट पलायन हुनुपर्छ, राम्रो शिक्षा नपाएर यहाँबाट अन्तै जानुपर्छ, यहाँ पढ्न नपाएर, यहाँ रोजगारी नपाएर विदेशी हुनुपर्छ। यहाँबाट हामीले सबै स्वदेशी सपनाहरू मरेर विदेशी हुनुपर्छ। यो बाध्यताहरू अन्त्य गर्दै, सुशासन कायम गर्दै हामी, म नेपाली हो, म माङ्सेबुङवासी हो, म इलामवासी हो, म गर्वका साथ भन्न सक्ने परिस्थिति बनाउनुपर्छ। त्यो अभियानमा लागेको छु म। त्यो अभियानमा तपाईँहरूले साथ दिनुपर्छ। हाम्रो पार्टी त्यो अभियानमा छ। अब योभन्दा धेरै कुरा त मैले बोल्नु पर्दैन, हाम्रो नेतृत्व पनि हुनुहुन्छ, धेरैले बुझिसक्नु भएको छ। यतिखेर त धेरै बोल्दाखेरि पनि तितै हुन्छ होला, फेरि सबैले त्यो भन्दै आएका छन्, गर्छु नै भन्दै आएका छन्। तर तपाईँहरू चिन्नुहुन्छ कसले गर्छ र कसले गर्दैन भन्ने कुरा थाहा पाइसक्नु भएको छ। हाम्रो पार्टीले गरेको अभियान, पार्टीले गरेको काम सबैले थाहा पाइसक्नु भएको छ। यति मात्रै भन्न चाहन्छु कि मैले सुन्दै आएको छु, माङ्सेबुङ आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो, इलाम आफ्नै स्वाभिमानमा बाँचेको ठाउँ हो। तर यो आसपासमा वरिपरि माङ्सेबुङवासीको एक एकजना टाउको गनेर पैसा हिसाब गर्दैछन्। ख्याल गर्नु होला तपाईँहरूले, फलानालाई 500 रुपियाँ दिँदाखेरि एक भोट हाल्छन् भनेर तपाईँको अपमान गरिरहेको छ। स्वाभिमानले बाँचेको माङ्सेबुङवासीले यो कुराको प्रतिकार गर्नुपर्छ। यसरी कसैले यो काम गर्छ भने तपाईँहरूले ठाउँ ठाउँबाट लखेट्नुपर्छ। यो भ्रष्टाचार यहाँबाट सुरु हुँदैछ, तपाईँलाई बेइज्जत गर्दैछ, तपाईँको स्वाभिमानमा अपमान गर्दैछ। वरिपरि मैले सुन्ने गरेको छु, मसँग रिपोर्ट आएको छ, माङ्सेबुङवासीले यो कुराको खण्डन गर्नुपर्छ। तपाईँहरूले म आग्रह गर्न चाहन्छु, किनकि मैले यति हक राख्छु, यो माङ्सेबुङको म बासिन्दा हो, यहाँको भूमिको मान्छे हो। तपाईँहरूको स्वाभिमान गिराउने काम कसैले गर्छ भने म सहन सक्दिनँ, तपाईँहरूले सहन सक्नुहुन्न। यहाँ पैसाको भरमा पैसा बाँडेर, त्योभन्दा अरू चिज बाँडेर चुनाव जित्ने प्रयत्न गरिरहेछन्। यो प्रयत्नको विरुद्ध तपाईँ हामी लडेनौँ भने फेरि पनि हामीलाई गुमराहमा राखेर, हामीलाई हाम्रो भाषामा भन्दा हामीलाई थाङ्नामा सुताएर फेरि हामीलाई 30 वर्षसम्म, 40 वर्षसम्म हामी विरुद्ध फेरि शासन गर्नेछन्। त्यस विषयमा तपाईँहरू सचेत रहनुहोला, म त्यति आग्रह गर्न चाहन्छु। बाँकी दिन मैले मेरो पत्रकारिता जीवनमा जे काम गरेँ, सत्कर्म गरेको छु, कसैको भलो गरेको छैन। सबै अन्याय, अत्याचार र दुःख पीडामा परेका जनताको पक्षमा काम गरेको छु। सबै जाति, वर्ग, समुदाय, लिङ्गको पक्षमा काम गरेको छु। सबै समुदायको पक्षमा काम गरेको छु। सबै पहिचानको पक्षमा काम गरेको छु। म बाँकी मेरो जिन्दगी पनि मेरो माटोमा उभिएर, मेरो जन्मभूमिमा उभिएर सबै उत्पीडित वर्गको जाति, समुदाय, लिङ्ग, भाषा, क्षेत्र, वर्ग सबैको पक्षमा काम गर्दछु। सबै खालका पहिचानहरूलाई, सबै खालको अस्तित्वहरूलाई स्वीकार्दै म बाँचुन्जेलसम्म यही भूमिको रक्षा गर्नेछु, सेवा गर्नेछु। यति भन्दा मेरो कुरा यही अन्त्य गर्न चाहन्छु। सेवारो, नमस्ते, जय घन्टी। माङ्सेबुङ आएर मेरो उम्मेदवारी किन भनेर मैले भनिराख्नु पर्दैन, किनकि म यो माटोको उम्मेदवार हो, यो भूमिको उम्मेदवार हो, यो भूमिको प्रतिनिधित्व हो र माङसेबुङबाट राष्ट्रलाई नेतृत्व गर्ने, नेतृत्व प्रदान गर्ने एउटा अभियानको उम्मेदवारी हो। त्यसकारण मैले मेरो उम्मेदवारीबारे धेरै भन्नु पर्दैन। तर मैले बारम्बार भन्ने गरेको छु, इलामबारे हाम्रो मानचित्रमा बनेको जे चित्र छ त्यो चित्र र इलामको वास्तविकता फरक छ। इलामका अँध्यारो पाटाहरू छन्, ती अँध्यारा पाटाहरूमा नयाँ आशाको दियो बाल्नुपर्छ। त्यो आशाको दियो बाल्नका लागि उभिएको एउटा उम्मेदवारको रूपमा म आफूलाई उभ्याउन चाहन्छु। विकास र समृद्धिको यात्रामा हामी अघि बढिरहँदाखेरि हामीले बारम्बार भन्दै आएको विषय छ कि म जिम्मेवारीको हिसाबले कानुन बनाउने, नीति नियम बनाउने जिम्मेवारीको रूपमा अघि बढ्दैछु, यो क्रममा अगाडि बढेको छु। तर यहाँको इच्छा र आकाङ्क्षा, नियम कानुन बनिसक्यो, बनेकोलाई अलिकति सुधारेर जानुपर्छ भन्ने छ। तर सबैभन्दा धेरै इच्छा, चाहना र आकाङ्क्षा, सबैभन्दा धेरै चाहना विकास र समृद्धिको चाहना छ। विकास र समृद्धिको चाहनाको सन्दर्भमा हामीले गर्नुपर्ने कामहरू धेरै छन्। ती कामहरूको म साझेदार बन्नका लागि यहाँहरूमाझ आएको हो। मैले भन्ने गरेको छु, मेरो नाम मिलन हो, समस्या र समाधानको मिलन हो। म समस्या र समाधानको रूपमा, त्यसको मिलन बिन्दुको रूपमा यहाँ उभिएको छु। बारम्बार म यो ठाउँमा उभिएर भन्दै गर्दाखेरि, म हिँड्दै गर्दाखेरि, माङसेबुङ आइपुग्दाखेरि, यो पवित्र भूमिमा आइपुग्दाखेरि, मेरो बाल्यकालदेखि मेरो अहिलेको यो उम्मेदवारीसम्म आइपुग्दाखेरि म यहाँका सबै दुःख र सुखसँग साक्षात्कार छु, म जानकार छु। मैले यो उकालो ओह्रालोमा मैले मेरा पसिनाहरू, मेरो समयहरू खर्चेको छु, मेरो सबै जवानी यहाँ बितेको छ, जवानी बितेको छ र बाँकी समय यही ठाउँमा बिताउने प्रयत्न गरिरहेको छु र प्रण गर्दछु। गर्नुपर्ने धेरै काम छन्, तर किन गर्न सकिएन? विगतमा पनि यसरी नै यो ठाउँमा आएर धेरैले भाषण गरे, के गरे? तर हरेक पटकको 5 वर्षको हुने निर्वाचनमा यही ठाउँमा आएर, यही पवित्र भूमिमा आएर, यो हाम्रो ठाउँमा आएर, यो हाम्रो बाटोहरू, यो हाम्रो खानेपानीका पाइपहरू, धारामा पानी आइगएको छ, बाटो पिच भइगएको छ, यहाँ बिजुली बत्ती बलिगएको छ। उहाँहरूले बारम्बार भन्नुभएको, भोलि नै बिजुली बत्ती बाल्छु, भोलि नै सडक बनाउँछु, भोलि नै यस ठाउँलाई चमत्कारिक रूपमा परिवर्तन। विगतमा काम नगर्नेहरूलाई सम्झेर या सरापेर दिन काट्नुपर्ने अवस्था छैन। अब त्यो हामीले त्यो दिन त्याग्नुपर्छ। अब हामीले नयाँ दिनको सुरुवात गर्नुपर्छ। त्यो नयाँ दिनको सुरुवात भनेको हाम्रो अवस्था बदल्नका लागि, हाम्रो क्षेत्रको विकास गर्नका लागि, हाम्रो चाहना अनुरूप नीति बनाउनका लागि र हाम्रो चाहना अनुरूप कानुनहरू बनाएर हाम्रा दिनहरूलाई, हाम्रो समयहरूलाई, हाम्रो अवस्थाहरूलाई परिवर्तन गर्नका लागि हामीले ऐतिहासिक कदम चाल्नुपर्ने बेला भएको छ। विगतका कुराहरूलाई के पनि नभनौँ, नसम्झ्यौँ पनि, तर आगामी दिनमा अब हामी के गर्दैछौँ भनेर सम्झिनुपर्छ। तर त्यसो भन्दै गर्दाखेरि विगतका दिन नसम्झी आगामी दिन जान सक्दैनौँ, अगाडि बढ्न सक्दैनौँ। माङसेबुङ आएर मेरो उम्मेदवारी किन भनेर मैले भनिराख्नु पर्दैन, किनकि म यो माटोको उम्मेदवार हो, यो भूमिको उम्मेदवार हो, यो भूमिको प्रतिनिधित्व हो र माङसेबुङबाट राष्ट्रलाई नेतृत्व गर्ने, नेतृत्व प्रदान गर्ने एउटा अभियानको उम्मेदवारी हो। त्यसकारण मैले मेरो उम्मेदवारीबारे धेरै भन्नु पर्दैन। तर मैले बारम्बार भन्ने गरेको छु, इलामबारे हाम्रो मानचित्रमा बनेको जे चित्र छ त्यो चित्र र इलामको वास्तविकता फरक छ। इलामका अँध्यारो पाटाहरू छन्, ती अँध्यारा पाटाहरूमा नयाँ आशाको दियो बाल्नुपर्छ। त्यो आशाको दियो बाल्नका लागि उभिएको एउटा उम्मेदवारको रूपमा म आफूलाई उभ्याउन चाहन्छु। विकास र समृद्धिको यात्रामा हामी अघि बढिरहँदाखेरि हामीले बारम्बार भन्दै आएको विषय छ कि म जिम्मेवारीको हिसाबले कानुन बनाउने, नीति नियम बनाउने जिम्मेवारीको रूपमा अघि बढ्दैछु, यो क्रममा अगाडि बढेको छु। तर यहाँको इच्छा र आकाङ्क्षा, नियम कानुन बनिसक्यो, बनेकोलाई अलिकति सुधारेर जानुपर्छ भन्ने छ। तर सबैभन्दा धेरै इच्छा, चाहना र आकाङ्क्षा, सबैभन्दा धेरै चाहना विकास र समृद्धिको चाहना छ। विकास र समृद्धिको चाहनाको सन्दर्भमा हामीले गर्नुपर्ने कामहरू धेरै छन्। ती कामहरूको म साझेदार बन्नका लागि यहाँहरूमाझ आएको हो। मैले भन्ने गरेको छु, मेरो नाम मिलन हो, समस्या र समाधानको मिलन हो। म समस्या र समाधानको रूपमा, त्यसको मिलन बिन्दुको रूपमा यहाँ उभिएको छु। बारम्बार म यो ठाउँमा उभिएर भन्दै गर्दाखेरि, म हिँड्दै गर्दाखेरि, माङसेबुङ आइपुग्दाखेरि, यो पवित्र भूमिमा आइपुग्दाखेरि, मेरो बाल्यकालदेखि मेरो अहिलेको यो उम्मेदवारीसम्म आइपुग्दाखेरि म यहाँका सबै दुःख र सुखसँग साक्षात्कार छु, म जानकार छु।
मैले यो कालो ओह्रालोमा मेरो पसिनाहरू, मेरो समयहरू खर्चेको छु, मेरो सबै जवानी यहाँ बितेको छ, जवानी बितेको छ र बाँकी समय यही ठाउँमा बिताउने प्रयत्न गरिरहेको छु र प्रण गर्दछु। गर्नुपर्ने धेरै काम छन्, तर किन गर्न सकिएन? विगतमा पनि यसरी नै यो ठाउँमा आएर धेरैले भाषण गरे, के गरे? तर हरेक पटकको 5 वर्षको हुने निर्वाचनमा यही ठाउँमा आएर, यही पवित्र भूमिमा आएर, यो हाम्रो ठाउँमा आएर, यो हाम्रो बाटोहरू, यो हाम्रो खानेपानीका पाइपहरू, धारामा पानी आइगएको छ, बाटो पिच भइगएको छ, यहाँ बिजुली बत्ती बलिगएको छ। उहाँहरूले बारम्बार भन्नुभएको, भोलि नै बिजुली बत्ती बाल्छु, भोलि नै सडक बनाउँछु, भोलि नै यस ठाउँलाई चमत्कारिक रूपमा परिवर्तन।